Hello and welcome everyone to our Mero School platform. आजको भिडियोमा चाहिँ हामी कम्पलसरी म्याथमेटिक्स क्लास 8 को च्याप्टर 14 अन्तर्गतको जियोमेट्री एङ्गल्स भन्ने च्याप्टर स्टार्ट गर्न जाँदैछौँ र यो च्याप्टरमा चाहिँ हामी डिफ्रेन्ट पेयर्स अफ एङ्गल्सहरूको बारेमा थोरै रिभाइज गर्छौँ। यो चाहिँ हामीले सानो क्लासहरूमै पढ्दै आएको कुरा हो, तर पनि यसमा चाहिँ थोरै हामी रिभाइज गर्छौँ र योसँग रिलेटेड के एक्सपेरिमेन्टल भेरिफिकेसन छन् त्यो पनि हामी हेर्छौँ यो भिडियोमा। सो स्टार्ट गरौँ यो डिफ्रेन्ट पेयर्स अफ एङ्गल्सबाट। सो पेयर्स अफ एङ्गल्स भनेको चाहिँ एङ्गलको जोडीलाई जनाउँछ। सो यहाँ डिफ्रेन्ट पेयर्स अफ एङ्गल्सको नेमहरू छ, जस्तै adjacent angles, vertically opposite angle, complementary angle, supplementary angles भन्ने कुराहरू हुन्छ। सो फर्स्टमा चाहिँ एडजेसेन्ट एङ्गल्स भनेको के हो त्यो हेरौँ। सो एडजेसेन्ट एङ्गल्स भनेको चाहिँ यहाँ यो फिगरमा हेरौँ यहाँ। सो यसमा छ कमन भर्टेक्स ओ, यो कमन भर्टेक्स ओ छ, एउटै भर्टेक्स, अनि यहाँ एउटै कमन आर्म ओबी छ। सो यसरी कमन भर्टेक्स ओ र एउटै कमन आर्म ओबीमा बनेको यहाँ दुईटा एङ्गल छ, एङ्गल एओबी अनि अर्को एङ्गल बिओसी। भने यो दुईटा एङ्गललाई के भन्ने रहेछ? यो दुईटा एङ्गलको पेयरलाई चाहिँ एडजेसेन्ट एङ्गल्स भनेर भनिन्छ। त्यस्तै गरी यहाँ अर्को फिगरमा पनि सेम छ, यसमा पनि कमन भर्टेक्स ओ छ अनि कमन एउटा लाइन कमन ओबी छ। सो यसमा दुईटा एङ्गल बनेको छ, एङ्गल एओबी अनि एङ्गल बिओसी, यो दुईटा एङ्गल। सो यो दुईटा एङ्गलको पेयरलाई के भनिने भयो? एडजेसेन्ट एङ्गल्स भनेर भनिने भयो। सो एडजेसेन्ट एङ्गल्स भनेको के रहेछ? दुईटा पेयर अफ एङ्गल जुन चाहिँ एउटै कमन भर्टेक्स अनि एउटा कमन आर्ममा यसरी बनेको छ भने त्यस्तो पेयर अफ एङ्गललाई चाहिँ एडजेसेन्ट एङ्गल्स भनेर भनिन्छ। सो यो फिगरमा चाहिँ angle AOB and angle BOC भनेको चाहिँ एडजेसेन्ट एङ्गल्स हुन्, एडजेसेन्ट एङ्गल्स। सो दुईटै फिगरमा सेम नेमिङ छ। सो यो फिगरको लागि पनि यो फिगरको लागि पनि एङ्गल एओबी र एङ्गल बिओसी भनेको चाहिँ एडजेसेन्ट एङ्गल्सहरू हुन्। सो यो एडजेसेन्ट एङ्गल्समा चाहिँ फेरि यिनीहरूको सम जति पनि हुनसक्छ। यहाँ चाहिँ के देखिन्छ? यिनीहरूको सम एउटा एक्युट एङ्गल देखिन्छ, यो फिगरमा अब्ट्युज एङ्गल देखिन्छ। सो इन केस हामीसँग चाहिँ यस्तो खालको एडजेसेन्ट एङ्गल छ, यो कमन भर्टेक्स ओ भयो अनि यो कमन आर्म ओबी भयो, यो ए पोइन्ट भयो, यो सी पोइन्ट भयो भने यहाँ पनि दुईटा एङ्गल बनेको छ, एङ्गल एओबी र यतापट्टि एङ्गल बिओसी। सो यो भनेको त के भयो? एडजेसेन्ट एङ्गल नै हो, तर यिनीहरूको सम के हुन्छ? यहाँ angle AOB plus angle BOC गर्ने हो भने यिनीहरूको सम के हुन्छ? 180 डिग्री हुन्छ। यहाँ फिगरमा क्लियर देखिन्छ। सो यदि यस्तो कुनै एडजेसेन्ट एङ्गलहरूको सम चाहिँ 180 डिग्री हुन्छ भने तिनीहरूलाई के भनिन्छ? लिनियर पेयर भनेर भनिन्छ। लिनियर पेयर भनेको if sum of a pair of adjacent angles is 180 degree. So यदि यो एडजेसेन्ट एङ्गलको सम चाहिँ 180 डिग्री हुन्छ भने यिनीहरूलाई लिनियर पेयर भनेर भनिने रहेछ। सो यो भनेको चाहिँ थोरै रिभिजन मात्र हो। एडजेसेन्ट एङ्गल्स हामीले सानो क्लासमा पढिसकेको कुरा हो, यसलाई हामीले थोरै यहाँ रिभाइज गऱ्यौँ। अब अर्को छ vertically opposite angles. So vertically opposite angle भनेको कस्तो त? यो फिगरमा हेरौँ, यहाँ दुईटा लाइन छ एबी अनि सिडी, यिनीहरू यसरी इन्टरसेक्ट भएको छ यो पोइन्ट ओमा, कमन भर्टेक्स ओ छ यहाँ भने यो कमन भर्टेक्स ओमा यहाँ के बनेको छ? चारवटा एङ्गल यसरी बनेको छ। सो यहाँ दुईटा दुईटा एङ्गल हेरौँ, यो एङ्गल एओसी अनि एङ्गल बिओडी भनेको के हो? यो भनेको भर्टिकली अपोजिट एङ्गल हो। त्यस्तै गरी अर्को एङ्गल, एङ्गल एओडी र एङ्गल यो बिओसी भनेको के हो? Opposite angle. यिनीहरू अपोजिटमा बनेको छ, यो कमन भर्टेक्स अपोजिटमा बनेको छ। सो यिनीहरूलाई भर्टिकली अपोजिट एङ्गल्स भनेर भनिन्छ। सो यो फिगरमा angle AOC and angle BOD भनेको के हो? Vertically opposite angle.
त्यस्तै गरी अर्को पेयर छ एंगल AOD and angle BOC, यो भनेको पनि भर्टिकली अपोजिट एंगल नै हो। सो के हुन्छ यसमा? भर्टिकली अपोजिट एंगल भनेको चाहिँ इन्टरसेक्टेड लाइन सेगमेन्ट्सबाट बनेको हुन्छ, यिनीहरूको आफ्नै एउटा कमन भर्टेक्स हुन्छ र यो एंगलहरू चाहिँ ठ्याक्क अपोजिटमा परेको हुन्छ। जस्तै यसमा हेरौँ, यहाँ कमन भर्टेक्स ओ छ, यो एंगल AOC र एंगल BOD भन्ने के छ, ठ्याक्कै अपोजिट साइडमा छ। सो यिनीहरू भर्टिकली अपोजिट एंगल। अनि यो एंगल AOD र एंगल BOC भनेको पनि यो कमन भर्टेक्सको ठ्याक्क अपोजिट साइडमा छन्, यिनीहरू पनि a pair of vertically opposite angle हो। सो भर्टिकली अपोजिट एंगल भनेको जहिले के हुन्छ, इक्वल हुन्छ। Vertically opposite angles are always equal, यो कुरा चाहिँ बिर्सिनु भएन। सो यो फिगरमा के हुन्छ, angle AOC equals to angle BOD हुने भयो। त्यस्तै गरी angle AOD equals to angle BOC हुने भयो। सो भर्टिकली अपोजिट एंगल भनेको यसरी इन्टरसेक्टेड लाइन सेगमेन्ट्सले बनेको कमन भर्टेक्स हुन्छ, त्यसको अपोजिटमा परेको एंगल्सहरू भयो र भर्टिकली अपोजिट एंगल्स भनेको जहिले पनि इक्वल हुन्छ। सो अब हामीसँग अर्को छ कम्प्लिमेन्ट्री एंगल्स। कम्प्लिमेन्ट्री एंगल्स भनेको चाहिँ कस्तो त? कम्प्लिमेन्ट्री एंगल्स भनेको यस्तो पेयर अफ एंगल हो जसको सम चाहिँ कति हुन्छ, राइट एंगल यानि कि 90 डिग्री हुन्छ। जस्तो यो फिगरमा हेरौँ, यसमा कमन भर्टेक्स ओ छ, कमन आर्म अथवा कमन लाइन OB छ। सो यहाँ दुईटा एंगल बनेको छ, एंगल AOB angle BOC, जसको सम के देखिन्छ यहाँ 90 डिग्री देखिन्छ भने यस्तो पेयर अफ एंगललाई के भनिन्छ, कम्प्लिमेन्ट्री एंगल भनेर भनिन्छ। सो यो फिगरमा चाहिँ angle AOB and angle BOC भनेको के हो, कम्प्लिमेन्ट्री एंगल्स हो। Complementary angles. So complementary एंगलको सम के हुन्छ, 90 डिग्री हुन्छ भनेपछि angle AOB plus angle BOC equals to चाहिँ 90 डिग्री हुने भयो। सो यहाँबाट के हुन्छ, angle AOB equals to 90 degree minus angle BOC हुने भयो अनि angle BOC equals to 90 degree minus angle AOB हुने भयो। This much. Complementary angles भनेको सिम्पल छ, जुन पेयर अफ एंगलको सम 90 डिग्री हुन्छ तिनीहरूलाई कम्प्लिमेन्ट्री एंगल्स भनेर भनिन्छ। त्यस्तै गरी सप्लिमेन्ट्री एंगल्स भनेको चाहिँ यदि यो एंगलको सम चाहिँ 180 डिग्री हुन्छ भने तिनीहरूलाई सप्लिमेन्ट्री एंगल्स भनेर भनिन्छ। सो यो फिगरमा चाहिँ यो एंगल AOB र BOC भनेको के हो, सप्लिमेन्ट्री एंगल हो, किनकि यिनीहरूको सम चाहिँ यहाँ 180 डिग्री छ। सो यसमा चाहिँ angle AOB and angle BOC भनेको के हो, Supplementary angles. Supplementary angles यिनीहरूको सम के हुन्छ, angle AOB plus angle BOC equals to 180 degree. So यसमा angle AOB plus BOC 90 degree हुँदा AOB भनेको 90 माइनस एंगल BOC भए जस्तै यसमा चाहिँ के हुन्छ, एंगल AOB equals to यसमा चाहिँ 180 डिग्री माइनस एंगल BOC हुन्छ अनि एंगल BOC भनेको चाहिँ 180 degree minus angle AOB हुन्छ। सो सिम्पल सप्लिमेन्ट्री एंगल्स भनेको चाहिँ जुन पेयर अफ एंगलको सम चाहिँ 180 डिग्री हुन्छ, यानि कि यो लाइन, तिनीहरूलाई चाहिँ के भनिन्छ, सप्लिमेन्ट्री एंगल्स भनिन्छ। र कम्प्लिमेन्ट्री एंगल्स भनेको चाहिँ यदि पेयर अफ एंगलको सम 90 डिग्री छ भने तिनीहरूलाई कम्प्लिमेन्ट्री एंगल्स भनेर भनिन्छ। सो पेयर अफ एंगल्समा हामीले के के पढ्यौँ, एडजेसेन्ट एंगल्स भनेको कस्तोलाई भनिन्छ, भर्टिकली अपोजिट एंगल्स भनेको कस्तोलाई भनिन्छ, अनि कम्प्लिमेन्ट्री एंगल्स र सप्लिमेन्ट्री एंगल्स। सो यो भिडियोमा हामीले चाहिँ यो पेयर अफ एंगल्सहरू पढ्यौँ। अब बाँकी भएको भनेको यो पेयर अफ एंगल्ससँग रिलेटेड दुईटा एक्सपेरिमेन्टल भेरिफिकेसन्सहरू छन्, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ।